अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। समाजमा घटी सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक विषयवस्तुहरूलाई हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले एउटा नेपालको सबभन्दा लामो इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस, जसले चाहिँ धेरै ठुला उतार चढावहरू पार गर्दै यहाँसम्म आइपुग्दाखेरिको अवस्थामा नेपाली काङ्ग्रेसले यो तीन तहको निर्वाचन जुन भयो, स्थानीय, प्रादेशिक र सङ्घीय, त्यसमा चाहिँ एउटा आफूलाई एउटा असम्मानजनक रूपमा हार बिहोर गरिएको अवस्था छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले कस्तो खालको भूमिका खेल्न सक्छ, नेपाली काङ्ग्रेसले अहिले तत्काल हुँदै गइरहेको महासमितिको बैठक र त्यसले चाहिँ नेपाली काङ्ग्रेसलाई कतातिर लिएर जान सक्छ भन्ने कुराहरू छ। यसमा 97 पृष्ठ लामो महासमिति बैठकमा हाम्रो जुन कुराहरू उठाइएको छ, विधान संशोधन समिति जुन बनेको छ त्यसले चाहिँ जुन कुराहरू 97 पृष्ठको दिएको छ त्यसमा पनि कतिपय पक्षहरू असन्तुष्टि रहेको देखिन्छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले चाहिँ कसरी आफूलाई अगाडि लिएर जान सक्ने अवस्था देखिन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाली काङ्ग्रेसका स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजनीतिक सल्लाहकार समेत रहनु भइसकेको बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक हामी पुरञ्जन आचार्यसँग कुराकानी गर्न गइरहेका छौँ। बीपी कोइरालाले सक्रिय रूपमा 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस गठन भई विक्रम सम्वत 2006 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस बीच सम्पन्न एकीकरण पश्चात चाहिँ नेपाली काङ्ग्रेस सङ्गठित र सञ्चालित भई पार्टीले सशस्त्र आन्दोलन गरी जानीय राणा शासनको अन्त्य गर्यो। यस्तो अवस्थामा त्यो बेलादेखिको नेपाली काङ्ग्रेसले एउटा जन्मजात जुन प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता, लोकतन्त्र, समाजवाद, आदर्श, मूल्य मान्यताकोमा टेकेर अगाडि गइरहेको अवस्थामा नेपाली काङ्ग्रेसको यति ठुलो पराजय हुँदाखेरि नेपाली काङ्ग्रेस कुन अवस्थामा छ र अहिले कस्तो अवस्थाबाट अगाडि बढिरहेको छ भन्ने विषयमा हामी आज कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले तत्कालको अलिकति अवस्था अगाडिदेखि हेरौँ। 2007 साल, त्यसपछि 17 साल जुन अवस्था, त्यसपछि 46सम्मको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ नेपाली काङ्ग्रेसको?
अब म एकदम संक्षिप्तमा नेपाली काङ्ग्रेसलाई एकपल्ट सिंहावलोकन गरौँ होइन। काङ्ग्रेस 6 सालमा दुईटा पार्टी, दुईटा काङ्ग्रेस मिलेर एउटा काङ्ग्रेस भयो र यसले सशस्त्र क्रान्तिको माध्यमबाट नेपालमा जहानिया शासन समाप्त गर्यो। बीपी कोइरालाको नेतृत्वमा सशस्त्र क्रान्तिबाट जहानिया शासन समाप्त भइसकेपछि 7 सालदेखि लिएर 15 सालसम्मको जुन चाहिँ अवस्था छ नेपालको, त्यो अत्यन्त तरल अवस्था छ। एउटा 104 वर्षको राणा शासन सिद्धिरहेको थियो, यता जनताका जनप्रतिनिधिहरूको चाहिँ दबाब थियो चाहिँ लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने या प्रजातन्त्र स्थापना गर्ने, त्यसको नेतृत्व चाहिँ विश्वप्रसाद कोइरालाले गर्नुभएको थियो। अर्कोतिर फेरि के थियो भन्दाखेरि चाहिँ 104 वर्ष खुम्चिएर बसेको राजतन्त्रको महत्वाकांक्षाहरू फेरि सँगसँगै बढिरहेको थियो। अर्थात् त्यतिखेर चाहिँ व्यक्तित्वको हिसाबले भन्दाखेरि तत्कालीन राजा त्रिभुवन, तत्कालीन जनताका नेता बीपी कोइराला र मोहन शमशेर, यी तीनवटा एउटा शक्तिको निरन्तरता खोजिरहेको थियो मोहन शमशेरले। बीपी कोइराला चाहिँ शक्तिमा क्रान्तिकारी परिवर्तन खोज्ने र गुमेको शक्ति प्राप्त गर्ने चाहिँ राजतन्त्रको चाहिँ उद्देश्य थियो। यो खिचातानीमा 7 सालको क्रान्ति, यी तिनटाको बिचमा एउटा सम्झौता भयो, मध्यस्थताको रूपमा भारत बस्यो। भारतले आफ्नो अनुकूलको चाहिँ व्यवस्था बिस्तारै चाहिँ लिएर गयो, उसले क्रान्तिलाई इभोल्युसनमा चाहिँ चेन्ज गरिदियो होइन, रेभोल्युसनलाई इभोल्युसनमा चेन्ज गरिदियो। किनभने चाहिँ मोहन शमशेरकै नेतृत्वमा फेरि चाहिँ सरकार बन्यो। अब यहाँले के देखिन्छ भने नेपाली काङ्ग्रेस एउटा त्यतिखेरको समाजको परिस्थिति, संसारमा चलेको हावा, भारतमा चलेको स्वतन्त्रता आन्दोलन, चीनमा आएको गणतान्त्रिक एउटा आन्दोलन, 1950को चाहिँ माओ सेतुङको चाहिँ परिवर्तन र चाहिँ यी सबै संसारका चाहिँ यी हावाहुरी र राजनीतिक परिवर्तनहरू र त्यसको प्रभाव चाहिँ नेपालको केही मध्यमवर्गीय युवाहरूलाई परिरहेको थियो। कहाँ परिरहेको थियो भने जो बनारसमा, लखनऊमा, कलकत्तामा बसेर पढिरहेका थिए, संसार बुझिरहेका थिए, छिमेक हेरिरहेका थिए, तिनीहरूलाई पनि लागो नेपालमा पनि एउटा परिवर्तन गर्नुपर्छ र जनताप्रति उत्तरदायी चाहिँ शासन व्यवस्था लागू गर्नुपर्छ। त्यसै सन्दर्भमा 7 सालको क्रान्ति भयो र चाहिँ यहाँ चाहिँ 7 सालको क्रान्तिले एउटा सम्झौताबाट त्यो एउटा व्यवस्था गर्यो। व्यवस्था चाहिँ टिक्न सकेन, केही चाहिँ उतार चढावहरू आयो, काङ्ग्रेसको आन्तरिक खिचतानी आयो, काङ्ग्रेसभित्र चाहिँ दाजुभाइको पनि झगडा भयो, मातृका प्रसाद कोइराला र विश्वप्रसाद कोइराला, र त्यो उतार चढावमा गुमेको शक्ति पुनर्स्थापित गर्ने अवसर चाहिँ राजतन्त्रले पायो। त्रिभुवनको यसै क्रममा चाहिँ मृत्यु हुन्छ होइन। अब नेपाली काङ्ग्रेसले चाहिँ यसै क्रममा के हुन्छ भने ठुलो दबाब दिन्छ संविधान सभाको चुनाव गर्नुपर्छ भनेर। संविधान सभाको चुनावले नेपालको संविधान जारी गरौँ भन्ने कुराको अडान र आन्दोलन चाहिँ विश्वप्रसाद कोइरालाको नेतृत्वमा हुन्छ र त्यसले गर्दा विश्वप्रसाद कोइरालाले 7-8 सालबाट 8 सालमा गृहमन्त्री लिएको पनि छोडेर फेरि आन्दोलनमा जान्छन् र नेपाली काङ्ग्रेसलाई रिबिल्डिङ गर्न भनेर झन्डै 2 वर्ष चाहिँ नेपालको पहाड तराईतिर चाहिँ घोडामा ट्राभल गर्छन्। घोडामा घुमिसकेपछि नेपाल बुझिसकेपछि बीपी कोइरालालाई के लाग्छ भने होइन, हाम्रो समाज चाहिँ अहिले चाहिँ धेरै चाहिँ रूढिवादी, परम्परागत र सनातनी छ, यसको परिवर्तन चाहिँ सामान्य अवस्थाले हुँदैन। यो समाजमा चाहिँ जुन जुन ढङ्गले स्रोत र साधन छ त्यो सीमित व्यक्तिको चाहिँ नियन्त्रणमा छ, यसले चाहिँ आर्थिक समृद्धि ल्याउन सक्दैन। त्यसै कारणले एउटा अलिकति देशलाई छलाङ लाउनको लागि बीपी कोइरालाले 12 सालमा नेपाली काङ्ग्रेसभित्र समाजवाद छिराउनु। नेपाली काङ्ग्रेसभित्र त्यतिखेरसम्म अरू केही पनि थिएन, वैधानिक राजतन्त्र र चाहिँ संसदीय व्यवस्था भन्ने थियो, त्यो दुईटा मात्रै थियो।
त्यो दुईटा मात्रै
र बीपीले त्यहाँबाट 12 सालबाट नेपाली काङ्ग्रेसको नीति, आर्थिक नीति र एउटा कस्तो राज्यको परिकल्पना गर्नुभयो भने समाजवादी राज्यको परिकल्पना गर्नु, जहाँ चाहिँ एउटा समतामूलक समाजवाद भन्ने चाहिँ उहाँले कल्पना गर्नुभयो। र 12 सालमा चाहिँ त्यसको लागि चाहिँ नेपाली समाज तयार थिएन, नेपाली समाज धेरै पिछडिएको थियो, के किन हो फेरि यो समाजवाद भनेको सबैको सम्पत्ति खोज्ने हो कि क्या हो भन्ने डर पनि भयो होला। त्यसमा उहाँले चाहिँ आफूले पार्टी नेतृत्व नलिएर नेपाली समाजमा एउटा पहिचान बनाएको सबैभन्दा धनी भन्ने सुवर्ण शमशेरलाई पार्टी सभापति दिनुभयो र त्यसलाई त्यो समाजवादलाई बोक्नको लागि चाहिने औजार, त्यो ऊर्जा चाहिँ उहाँले तरुण दलको गठनबाट खोज्नुभयो। तरुण दलको गठनतर्फ उहाँ लाग्नुभयो।
भातृ सङ्गठन
पहिलो जतिखेर नेपाली काङ्ग्रेस बाहेक न नेवी सङ्घ थियो न केही थियो, अरू कुनै सङ्घहरू थिएन, तर तरुण दल उहाँले खोल्नुभयो। त्यसको पछाडि समाजवादलाई चाहिँ युवा ऊर्जाहरूबाट चाहिँ चार्ज गर्ने भन्ने थियो। अब बीपीका यी चाहिँ एउटा आदर्श राज्यको परिकल्पना, एउटा समाजवादमा पुग्ने लक्ष्य, त्यसको लागि चाहिँ चाहिने चाहिँ औजारहरू, काङ्ग्रेस पार्टी, तरुण दलहरू, यी यावत कुराहरू बीपीले चाहिँ आफ्नो अध्ययन, आफ्नो सङ्गत र विश्व परिवेशबाट बुझ्नुभएको थियो। उहाँ पढ्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो, होइन, एउटा एसियाकै टप नेता भनेर त्यतिखेर चिनिन्थ्यो। क्षमता पनि अभूतपूर्व थियो।
एसियाको अग्ला नेताको रूपमा उहाँलाई त।
अग्ला नेताको रूपमा उहाँलाई सबैले पक्कै चिन्छन्। अब घटनाक्रमहरू जसरी जानुपर्ने हो त्यसरी जान सकेन।
त्यसपछि यो जुन त्यो 17 सालको जुन घटनाहरू भइसकेपछि 46सम्म जुन आउँदाखेरिको अवस्था, त्यो अवस्थासम्म चाहिँ काङ्ग्रेस कस्तो अवस्थामा पुगिसक्यो?
अब बीपीको नेतृत्वको काङ्ग्रेस चाहिँ एउटा ऊर्जावान थियो, जनतासँग जोडिएको थियो, विभिन्न प्रयोगहरू गर्थ्यो, सफलता असफलताहरू विभिन्न प्राप्त भए। बीपी स्वयं 8 वर्ष जेल पर्नुभयो होइन, कस्ता कस्ता क्रान्तिकारी कामहरू गर्दै हुनुहुन्थ्यो होइन। अब जङ्गलको राष्ट्रियकरण गर्नुभयो। अब नेपाललाई संस्थागत लोकतन्त्रको बाटोमा बीपीले अगाडि बढाउँदा बढाउँदै अनाहक राजाको महत्वाकांक्षा आयो। 10 वर्षमा बीपीले म नेपाललाई एउटा मध्यम आयको देशमा बनाउँछु, आफ्नो परिवार जस्तो मध्यमवर्गीय भन्नुभएको थियो। राजालाई चित्त बुझेन, राजा महेन्द्र महत्वाकांक्षी भएर आएर बीपीलाई जेल, सेनाको प्रयोग गरेर। अब सेनाको प्रयोगपछि फेरि बीपीले अर्को प्रयोग गर्नुभयो, छुट्नुभयो। 8 वर्षपछि पार्टी तितर बितर भएको थियो, उहाँ एक्जाइलमा जानुभयो, भारत प्रवासमा जानुभयो, त्यहाँबाट दुईपल्ट सशस्त्र क्रान्ति गर्नुभयो, असफल हुनुभयो। फेरि राष्ट्रिय मेलमिलापको नारा दिएर नेपाल आउँदा फेरि एउटा राष्ट्रियताको नारा जोडियो। त्यतिखेर सम्पूर्ण दक्षिण एसियामा के थियो भने सबै सानातिना देशहरू रहने कि नरहने, एकातिर तिब्बत भारत चाइनामा विलय भएको थियो, सिक्किम इन्डियामा विलय भएको थियो, अफगानिस्तानमा चाहिँ सोभियत सङ्घ आइसकेको थियो। अब यी सारा कुराहरूले गर्दा नेपालको पनि चाहिँ राष्ट्रियता, सार्वभौम सत्ता चाहिँ यो नरहने भयो, यहाँ चाहिँ अप्ठ्यारो भयो भने उहाँले फेरि राष्ट्रियताको सन्दर्भमा राजासँग चाहिँ कहीँ न कहीँ स्वार्थ मिल्छ भनेर उहाँले चाहिँ नेपाल प्रवेश गर्नुभयो र उहाँले आखिरमा चाहिँ त्यसैलाई लास्टको 33-34 सालदेखि 32 सालमा सशस्त्र क्रान्ति गर्ने बीपी 33 सालमा राजासँग मेलमिलापवादी नीति लिएर आउनुभयो र उहाँ त्यो नीति नै अन्तर्गत लिएर उहाँ बित्नुभयो। त अब बीपी बितेपछिको काङ्ग्रेस चाहिँ धेरै दिनसम्म चाहिँ यो सुस्त रह्यो। बीपीले चाहिँ छोडेर जानुभयो त्यो गणेश मान्जी, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसादलाई। यी तिनजना चाहिँ अब 39 सालमा बीपी बित्नुभयो, अब के गरी अगाडि बढ्ने भनेर भन्ने कुरामा यिनीहरू आफै बीपीका अनुयायी थिए। बीपी नरहँदाखेरि यिनीहरूले बाटो पहिल्याउन सकेका थिएनन् र एउटा नयाँ बाटोको प्रयोग चाहिँ गणेशमान सिंहले गर्नुभयो 46 सालमा। त्यो प्रयोग भनेको के हो भन्दाखेरि चाहिँ बर्लिनको पर्खाल ढलिसकेको थियो, सोभियत सङ्घको विघटन भइसकेको थियो, संसारबाट चाहिँ कम्युनिस्ट आइडियोलोजी चाहिँ धराशायी भएर सबैतिर लोकतन्त्रको लहर आइरहेको थियो र गणेशमानजीले पनि अब चाहिँ नेपालका कम्युनिस्टहरू पनि एक दलीय अधिनायकवादमा जाँदैनन्, यिनीहरूसँग मिलेर नेपालको निरङ्कुश राजतन्त्रको विरुद्ध जनआन्दोलन गर्नुपर्छ भनेर गणेशमानजीले कम्युनिस्टहरूलाई मिल्नको लागि उत्प्रेरणा जगाउनु भयो र नेपाली काङ्ग्रेसले त्यसरी चाहिँ 46 सालको परिवर्तनको नेतृत्व गर्यो र नयाँ नयाँ प्रयोग गर्यो कम्युनिस्टसँग मिलेर। तर 46 साल 47 साल पछिदेखि लिएर अब हामीले 62-63 सम्मको यो 15 वर्षलाई चाहिँ अलि समीक्षा गर्दाखेरि चाहिँ के देखिन्छ भने जुन आन्दोलन र परिवर्तनको वाहक काङ्ग्रेस भइरहेको थियो त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ संस्थागत गर्ने र चाहिँ त्यो जनतासँग जोडिने लोकतन्त्रको लागि चाहिँ काङ्ग्रेससँग कुनै सिप, ज्ञान र क्षमता रहेनछ, थिएन। काङ्ग्रेसले 48 सालमा पाएको सत्ता 51 सालमा बहुमत गुमायो। बहुमत गुमाउनुभन्दा अगाडि चाहिँ काङ्ग्रेस पार्टीभित्रको आन्तरिक कलहले गर्दाखेरि बहुमत गुम्यो र मध्यावधि निर्वाचनमा जानु पर्यो। अर्थात् पार्टीभित्रको आन्तरिक जीवनको व्यवस्थापन काङ्ग्रेसको सधैँभरिको सुरुदेखिको 7 सालदेखिकै चुनौती भएर आएको छ। चाहे मातृका प्रसाद र बीपीको झगडा भनौँ, चाहे गणेशमान र गिरिजाबाबुको झगडा भनौँ, या किसुनजीको या गिरिजाबाबु र शेरबहादुरको या आजको अहिलेको झगडा। त काङ्ग्रेस पार्टीभित्र के छ भने व्यक्तिहरूको महत्वाकांक्षा र त्यसको व्यवस्थापन गर्ने कुनै विधि आजसम्म प्राप्त भएको छैन। र त्यो झगडाले के गरिदियो भने काङ्ग्रेस एकपल्ट फुट्यो। गणेशमानजीले काङ्ग्रेस छोड्नुभयो, कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नुभयो, नेपालको समृद्धिको यात्रा अवरुद्ध भयो, नेपाली काङ्ग्रेस छिन्न भिन्न जस्तो भयो र नेपालमा त्यही समयमा चाहिँ धेरै हदसम्म धेरै सङ्ख्यात्मक रूपमै पनि नेपालमा कम्युनिस्टहरूको अभ्युदय गर्ने, किनभने स्पेस खाली भयो, काङ्ग्रेस झगडामा लाग्यो र कम्युनिस्टहरूको चाहिँ अभ्युदय भयो। कम्युनिस्टहरूको अभ्युदय हुँदै जाँदाखेरि चाहिँ कम्युनिस्टहरूमा फुट आयो, खास गरी तत्कालीन एमालेमा। त्यो फुट यसरी आयो कि चाहिँ पार्टी दुई चिरा भयो, लिडरसिप दुई चिरा भएर त्यो फुटमा टेकेर र यो संसदीय व्यवस्था जो 30 वर्षपछि प्राप्त भएको थियो यसमाथि च्यालेन्ज गरेर माओवादी आन्दोलन फेरि सँगसँगै आयो। यसरी के देखिन्छ भने 46 सालपछिदेखि लिएर 62-63 को आन्दोलनभन्दा पहिले काङ्ग्रेस चाहिँ धेरै हदसम्म मुलुकको अस्थिरता र अराजकताको लागि जिम्मेवार छ, किनभने यसले दुईपल्ट पाएको बहुमत चाहिँ गुमायो, खास गरी 47 सालको बहुमत र 56 सालको बहुमत। र त्यसको पछाडि अब पार्टी नेताहरूको महत्वाकांक्षा, पार्टीभित्र भएका गुटबन्दीहरू, यो चाहिँ जिम्मेवार छ। अब एकपल्ट दुईपल्टपछि चेत्छन् कि भनेको काङ्ग्रेसमा चेत चाहिँ आइरहेको छैन।
जस्तै अब जुन महासमितिको बैठकको कुरा उठिरहेको छ, यो मङ्सिरको 28 गतेदेखि पुसको 3 गतेसम्म हुनेछ, केन्द्रीय कमिटीको बैठक पनि चलिरहेछ। यस्तो अवस्थामा जुन 3 तहको निर्वाचन जुन भयो त्यसले काङ्ग्रेसलाई धेरै ठुलो धक्का महसुस भयो, तर त्यो महसुस भएको छ कि छैन भनेर नेतृत्वले त्यसलाई महसुस गर्ने अवस्थामा पुगेको थियो कि थिएन तपाईँले हेर्दाखेरि?
अनि एउटा त यसमा प्रष्ट रूपमा के भन्न सक्नुपर्छ भने मैले देखेको, म नेपाली काङ्ग्रेससँग लामो समय सम्बन्धित भएको मान्छे हुँ, यसको एउटा क्रियाशील सदस्य पनि हुँ र छु, होइन, अहिले पनि मैले छोडेको छैन। तर के छ भन्दाखेरि चाहिँ म छेउ किनाराको काङ्ग्रेस पनि हो। काङ्ग्रेसभित्र के भयो भन्दाखेरि चाहिँ काङ्ग्रेसले 62-63 को जुन आन्दोलनको गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नुभयो, त्यो नेतृत्व गर्दाखेरि चाहिँ उहाँले त्यसलाई लिडरसिप दिनुभयो, एजेन्डालाई दिनुभयो, माओवादीलाई पनि दिनुभयो, एमालेलाई पनि दिनुभयो होला, नेपाली जनतालाई पनि दिनुभयो, तर नेपाली काङ्ग्रेसलाई दिन सक्नु भएन। नेपाली काङ्ग्रेससँग गणतन्त्रको, नेपाली काङ्ग्रेसले गणतन्त्रको बारेमा गणतन्त्र आउनुभन्दा पहिले कहिले पनि छलफल गरेन। यसका चाहिँ प्रोस एन्ड कन्स के हुन्छन्, नेपाललाई धर्मनिरपेक्षतर्फ लिएर जाँदा पनि कहिले पनि छलफल गरेन, काङ्ग्रेस पार्टीभित्र छलफल भएन, सङ्घीयतालाई पनि छलफल भएन। यी सारा एजेन्डाहरू जुन चाहिँ दबावको रूपमा कम्युनिस्ट र मधेसवादी आन्दोलनबाट आइरहेको थियो, ती छलफलहरू भएनन् र काङ्ग्रेस त्यो वैचारिक जुन आफ्नो धरातल राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यो कुरालाई छोड्दै थियो र नयाँ एउटा आयामहरूमा प्रवेश गर्दै थियो। त्यो नयाँ आयामहरूमा चाहिँ काङ्ग्रेसको चाहिँ स्कुल चाहिँ तयार थिएन, पार्टी स्कुल चाहिँ नेता तयार भए खास किसिमले। अब गिर्जा
सिनियर टप लेभलको मात्रै तयार भएको अवस्था,
सिनियर टप लेभलमा पनि गिर्जाबाबुको पर्सनालिटीको अगाडि अरू कसैको केही लागेन। त्यसलाई किसुनजीले मानिरहनु भएको थिएन। त्यसलाई पार्टीभित्रै खुमबहादुरहरूले चाहिँ यो कुरा हामी मान्दैनौँ भनेर आवाज उठाइरहेका थिए। अरू पनि अन्य मानिसहरू जिल्ला जिल्लामा त्यस्तो थियो कि नेपाली काङ्ग्रेसले धेरै कम्युनिस्टको र मधेसवादीको एजेन्डा बोक्नु हुँदैन, आफ्नो एजेन्डा र आफूले सेट गरेको एजेन्डा मात्रै जानुपर्छ भन्ने थियो। अब गिर्जाबाबु पनि त्यसमा चाहिँ दोधारे मनले अगाडि बढ्दै हुनुहुन्थ्यो, कहिले बेबी किङ कहिले सांस्कृतिक किङ भन्दै हुनुहुन्थ्यो होइन।
त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय केहीले प्रभाव त पर्यो होला त्यसमा।
अब त्यसमा उहाँलाई अब कन्सपिरेसी के के भयो होइन, अब जो चाहिँ अब हामी नदेखेको कुरा कसरी भन्ने, तर जे भए पनि उहाँ गणतन्त्रमा काङ्ग्रेस पुग्यो र अब काङ्ग्रेस त्यसरी पुगिसकेपछि त्यो पुग्ने क्रममा गिरिजाबाबु बिरामी हुनुहुन्थ्यो र पार्टीभित्र दबाब थियो। शेरबहादुर देउपाको एउटा गुट छँदै थियो होइन, 56को चाहिँ नवौँ महाधिवेशनदेखि काङ्ग्रेसको त्यो गुट सशक्त हुँदै आएको थियो। गिरिजाबाबुले जुन ढङ्गले चाहिँ संविधान जारी गर्नको लागि प्रयत्न गर्नुभयो सक्नु भएन। पार्टी चाहिँ कम्प्लिटली नयाँ एजेन्डामा गएको थियो। पार्टीको चाहिँ वैचारिक स्कुल एकदमै कमजोर भएको थियो। जनतासँग जुन एजेन्डामा जोडिनु पर्ने हो त्यो जोडिनको लागि पार्टी लिडरसिप र ऱ्याङ्क एन्ड फाइल चाहिँ त्यसको लागि तयारै थिएन, जोडिने त कुरै आएन। अब यो एकदमै भयङ्कर ठुलो एउटा डिपार्चर पनि थियो यो नेपालको इतिहासको, रिपब्लिक नेपाल होइन, सेकुलर नेपाल होइन, अब फेडरल नेपाल, यो भनेको सानो चाहिँ डिपार्चर थिएन। यो डिपार्चरलाई चाहिने तयारी काङ्ग्रेसमा भएन, काङ्ग्रेस लिडरसिपले यो कुरा बुझेन र काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि चाहिँ आरोपित केमा भयो भने यो मधेसवादी र माओवादीको पुच्छर भयो भन्ने भयो। अब यसै क्रममा के भयो भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीभित्र एउटा अलिकति राइटिस्ट टाइपको फोर्स चाहिँ शेरबहादुर देउपाले चाहिँ राखेका थिए आफ्नो चाहिँ गुटको रूपमा, अलिकति राइटिस्ट टाइपको दक्षिणपन्थी सोचहरू भएको। त्यो फोर्स चाहिँ गिरिजाबाबुको अवसानपछि ठुलो साइजमा आयो र त्यसले के गर्यो भने अहिले पार्टीको लिडरसिप त्यसले लिइरहेको छ। बिचमा सुशील कोइरालाले त्यसलाई चेक गर्ने ट्राई गर्नुभयो, धेरै हदसम्म चेक पनि गर्नुभएको थियो। अब पार्टीभित्र के भयो भनेर भन्दाखेरि चाहिँ अर्को एउटा ठुलो समस्या सुरुदेखि आजसम्म नेपाली काङ्ग्रेसले तिनटै स्थानीय निर्वाचन जित्दाखेरि पनि, के अरे हार्दाखेरि पनि अहिले गत निर्वाचनमा त्यसको चाहिँ वस्तुनिष्ठ समीक्षा गर्न सकेन। त्यो समीक्षा गर्न नसकेको कहाँ देखिन्छ भने केन्द्रीय कार्य समितिले कम्युनिस्ट मिले हामीले चुनाव हार्यौँ भन्ने छ। कम्युनिस्ट फुटेको कारणले 54 सालदेखिका 52 सालमा कम्युनिस्ट फुट्ने क्रम सुरु भयो नेपालमा र त्यसपछि भएको सबै चुनावमा काङ्ग्रेस चाहिँ कम्युनिस्ट फुटेको कारणले जितिरहेको थियो। त्यसै कारणले काङ्ग्रेसको विजय चाहिँ जुन भएको छ त्यसबिचमा भएका संविधान सभाको पहिलो चुनावमा या दोस्रो चुनावमा या 56को आम निर्वाचनमा जति काङ्ग्रेसको साइज आएको थियो त्यो चाहिँ काङ्ग्रेसको शक्ति आर्जन भएर आएको होइन कि आफ्नै शक्ति आर्जन भएर, त्यो चाहिँ कम्युनिस्ट फुटेको कारणले आएको थियो। त कम्युनिस्ट जुट्छन् भन्ने कुराको अन्दाज पनि गर्न नसकेको काङ्ग्रेसको नेतृत्व असक्षमै देखिन्छ। त्यसमा पनि शेरबहादुर देउपा प्रधानमन्त्री र पार्टी सभापति भएर भर्खर भएको नयाँ संविधान जारी भएपछि तिनवटै चाहिँ पोलिटिकल युनिटमा स्थानीयमा पनि, प्रदेशमा पनि र चाहिँ केन्द्रमा पनि नेपाली काङ्ग्रेस लज्जास्पद पराजय बेहोरेको छ। अब यसका पराजयका कारणहरू र पार्टीभित्र भएका गुटबन्दीहरू आफ्नो ठाउँमा छन् होइन। अब अहिले गुट भनेको तिनवटा देखिन्छ काङ्ग्रेसमा। एउटा शेरबहादुर देउपाको संस्थापन गुट छ, अर्को रामचन्द्र पौडेलको चाहिँ भागभण्डाको गुट छ, अर्को एउटा सशक्त रूपमा चाहिँ अब काङ्ग्रेस चाहिँ कोइरालाकै हो, अरूले सकेनन्, हामीले नै चाहिँ एक भएर फेरि काङ्ग्रेसलाई पुनर्जीवन दिनुपर्छ भनेर कोइराला गुट छ। अहिले शेरबहादुर देउपालाई यो एउटा चुनौती अहिले आइरहेको छ। तिनटैले भागभण्डा खोजिरहेका छन् र अब अहिले बन्ने विधानमा पनि त्यसको दबाब छ। अब अहिले मङ्सिरको लास्ट विक र पुसको फर्स्ट विकमा हुने महासमितिको बैठकमा पनि तिनटै गुटको दबाब छ, आफ्नो आफ्नो रणनीति पनि छन् र भावी महाधिवेशनमा पनि नेतृत्वलाई लिएर यसैमा होडबाजी चलिरहेको छ।
त्यहाँ चाहिँ कस्तो खालको कुराहरू चाहिँ छलफल हुनुपर्ने हो अबकोमा? यो जुन यो 28 गतेदेखि यो 3 गतेसम्मको कुराहरू छ, यसमा चाहिँ महासमितिको बैठकमा चाहिँ कस्ता कुराहरू छलफल भएर काङ्ग्रेसले कस्तो खालको एजेन्डाहरू अब लिएर जान सक्छ?
महासमिति काङ्ग्रेसको बैठकमा सबभन्दा पहिला समस्या हुनुपर्छ काङ्ग्रेसको वैचारिक प्रष्टताको। काङ्ग्रेस कुन विचार लिएर यो पहिला सुरु त यो पार्टीको सान्दर्भिकता बाँकी छ कि छैन मुलुकको लागि, छैन भने महासमिति बैठकले यो पार्टीलाई चाहिँ अब विघटन गरिदिनुपर्छ भन्नु पर्यो पहिला।
अगर विघटन नगर्ने हो भने पार्टीको सान्दर्भिकता कहाँ छ त्यसको खोजी गर्नु पर्यो, किनभने यसको विचारमा, यसको सङ्गठनमा र यसको नेतृत्वमा धमिरा लागेको छ र यो खिँदैछ। त्यो अस्तिको निर्वाचनले देखियो। त विचारको प्रष्टता भनेको काङ्ग्रेसभित्र सङ्घीयतालाई बोक्ने कि नबोक्ने, धर्मनिरपेक्षतालाई बोक्ने कि नबोक्ने, त्यस्तै चाहिँ समावेशितालाई बोक्ने कि नबेच्ने, होइन? अगर नबोक्ने हो भने यसलाई स्क्रैप गर्ने र हामी यो संविधानको विकल्पमा अर्को संविधानको लागि आन्दोलन गर्छौँ भन्नु पर्यो, होइन? जस्तो अहिले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर महामन्त्रीले भनिरहेका छन्, होइन? त्यसो भए यो संविधानको विरुद्धमा चाहिँ डाक्टर शशाङ्क कोइरालाले आन्दोलन गर्नु पर्यो र काङ्ग्रेसले त्यसलाई समर्थन गर्नु पर्यो, त्यो महासमितिबाट पास हुनु पर्यो। त्यसै कारण अगर हो भने यो संविधानलाई इन्डोर्स गर्नु पर्यो काङ्ग्रेस पार्टीले महासमितिमा। फेरि एकपल्ट हाम्रो यात्राको क्रममा 7 सालदेखि यहाँसम्म आउँदा बीपीको एउटा लिग्यासी थियो। त्यो बीपीको विचारमाथि विचारधाराको यो यात्रामा गणेशमानजीले एउटा नयाँ प्रयोग गर्नुभयो। मैले अघि भने कम्युनिस्टसँग हातेमालो गरेर, जसको चाहिँ बीपी कोइराला विरोधी हुनुहुन्थ्यो, त्यस्तै गिरिजाप्रसाद कोइरालाले माओवादीसँग हातेमालो गर्नुभयो राजनीतिक परिवर्तनको लागि, त्यस्तै मधेसवादीसँग गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, होइन? त राजाले राजतन्त्रसँग हातेमालो गर्न खोज्दा खोज्दै राजतन्त्रले काङ्ग्रेससँग हात छुटाएर, होइन, सधैँ निरङ्कुशताको बाटो लिएको हुनाले नेपाली जनताको हितको लागि विभिन्न प्रयोगहरू काङ्ग्रेसले गर्यो र यो प्रयोग गर्ने सन्दर्भमा आजको संविधान आयो र यो संविधानलाई हामी वैचारिक रूपमा यो काङ्ग्रेसको जित हो, काङ्ग्रेसको नेतृत्वमा आएको संविधान हो। यसमा विभिन्न विचारधाराहरू जोडिएका छन्। बीपीको राष्ट्रिय मेलमिलाप पनि छ, गिरिजा गणेश मानजीको कम्युनिस्टसँगको चाहिँ यो एउटा प्रयोग पनि छ र गिरिजाप्रसाद कोइरालाको यो चाहिँ एउटा then पनि छ यसमा 62-63 को 12 बुँदेदेखि। त त्यसलाई कमसेकम एक स्वरले काङ्ग्रेस नेताहरूले भनेर त्यसलाई चाहिँ देशव्यापी काङ्ग्रेसका चाहिँ सङ्गठनमा यो ट्रेन्ड गर्न सक्नुपर्नेछ। काङ्ग्रेसको सङ्गठनमा अहिले पनि राजावादी मान्छेहरू छन्, काङ्ग्रेसको सङ्गठनमा अहिले पनि धर्मनिरपेक्षतावादी मान्छेहरू छन्, हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने पनि छन्। प्रदेश बेकारको कुरा भयो, यो चाहिँदैन, बेकार भयो, यो कहाँ के फस्यो भन्ने छ। मधेसीहरू चाहिँ समावेशी भएको कुरा कतिलाई मन परिरहेको छैन। अझ अनि राष्ट्रियताको चाहिँ परिभाषामा चाहिँ नेपाली भाषा, दौरा सुरुवालको टोपी लाउने, पहाडे संस्कृति, यो मात्रै राष्ट्रवाद हो भन्ने चाहिँ एउटा धङ्धङ्गी पनि काङ्ग्रेसभित्र पनि छ, होइन? त अब राष्ट्रवाद भनेको के हो र राष्ट्रियता भनेको के हो त्यसको पनि व्याख्या गर्नु पर्यो। काङ्ग्रेसले सोचेको प्रजातन्त्र रहेन, लोकतन्त्र चाहिँ अब किन काङ्ग्रेसको हो त्यो पनि क्लियर गर्नु पर्यो। काङ्ग्रेसले समाजवाद भन्थ्यो, त्यो समाजवाद त अहिले संविधानमै उल्लेख भएको छ, समाजवाद उन्मुख समाज निर्माण गर्ने। त्यो समाजवादलाई काङ्ग्रेसले के भनेको, कस्तो समाज निर्माण हुन्छ नेपालमा र त्यो समाजवाद भएको हुन्छ।
त्यो त कम्युनिस्टले पनि आफ्नो एउटा व्याख्या गर्ला।
कम्युनिस्टको पनि समाजवादको व्याख्या छ, काङ्ग्रेसले यसलाई प्रष्टता गर्नु पर्यो। अब एकात्मक राष्ट्रको चाहिँ काङ्ग्रेसको सुरुको कल्पना हो, राष्ट्र भनेको एकात्मक थियो, राष्ट्र राष्ट्रियता, होइन? त राष्ट्र अब एकात्मक रहेन भने अब एकात्मक राष्ट्रबाट जब हामी विभिन्न राष्ट्रियतामा प्रवेश गऱ्यौँ, नेसनालिटिजहरूमा मधेसे, थारू, होइन, सबै जात जातिको फुलबारी हो भने अब यसलाई पनि नयाँ ढङ्गले पुनर्व्याख्या गर्नु पर्यो। अर्थात् काङ्ग्रेसले आफ्नो विचारमा एकपल्ट प्रष्टताको जरुरी छ। त्यो विचार यस्तो हुनु पर्यो जो नेपालको संविधान सम्मत हुनु पर्यो। संविधान सम्मत चाहिँ काङ्ग्रेसको विधान पनि हुनु पर्यो। यी सबैको इन्टरलिङ्क छ, विचारको, विधानको र संविधानको। अब होइन, अब यो संविधानलाई बोकेर अगाडि बढ्न सकिँदैन भन्ने लाग्छ भने काङ्ग्रेसलाई चाहिँ संविधानको विरुद्धमा चाहिँ आन्दोलनको लागि चाहिँ त्यहाँबाट एजेन्डाहरू पास गर्नु पर्यो। त्यस्तै सङ्गठन पनि, सङ्गठनमा अराजनीतिक व्यक्तिहरूको चाहिँ पहुँच छ, डन, अपराधी, भ्रष्टाचारीहरूले यसलाई चाहिँ क्याप्चर गरेका छन् केन्द्रदेखि लिएर तलसम्म, जहाँ राजनीतिक भाषा बोल्न जान्दैनन्, राजनीतिक स्कुलिङ छैन, होइन? शेरबहादुरजीको स्वयं दायाँ बायाँ अराजनीतिक व्यक्तिहरूले चाहिँ अब काङ्ग्रेस चलाइरहेका छन्। त्यसकारणले यो सङ्गठनलाई राजनीतिक त्यो जुन विचार पास हुन्छ त्यो अनुसारको सङ्गठन चाहियो,
भोलि फेरि यो जुन गठन जुन महासमितिको बैठकमा चाहिँ गुट र उपगुटको आफ्नो एजेन्डा चाहिँ उनीहरूलाई व्यवस्थापन गरिदिँदाखेरिको अवस्थामा गयो भने भोलि कुनै पनि आफ्ना लक्ष्यहरू चाहिँ सही हुन नसक्दा अवस्थामा फेरि त्यही अवस्थामा फर्किने कन्डिसन देखिँदैन।
होइन? अब त्यसैले अब विधान, अब त्यसरी काङ्ग्रेसभित्र सुरुदेखि गुट हो, गुट छ। मैले एउटा प्रस्ताव दिएको छु अहिले विधान मसौदा समितिको चाहिँ अध्यक्षलाई, पूर्ण खड्काजी हुनुहुन्छ, मैले टेलिभिजनमा पनि बोलिसकेको हुनाले यहाँ पनि बोलिदिन्छु। मैले के भनेको छु भने प्रस्तावै राखेको छु, मैले रामचन्द्र पौडेललाई पनि भने, मैले यही ठाउँमा भनेको जहाँ हामी कुरा गर्दैछौँ। अब पार्टीभित्र पर्मानेन्ट यसरी चाहिँ स्थायी रूपमा चाहिँ भागबन्डा र गुट बनाउनुभन्दा जो सभापतिमा उठ्छ, जो उपसभापतिमा उठ्छ, वार्डदेखि लिएर माथि केन्द्रसम्म अगर दोस्रो हुनेले 30 देखि 40% भोट ल्याउँछ भने त्यो स्वतः पार्टीको दोस्रो पोजिसनमा बस्छ। जस्तो भोलिको दिनमा फेरि चाहिँ शेरबहादुरजी प्रधान पार्टी सभापतिमा उठ्नुभयो र कृष्ण सुटेला पनि सभापतिमा उठे र उनले 30-32% भोट ल्यायो भने उनी जितेनन् सभापति त, तर स्वतः उपसभापति हुने, वरिष्ठ उपसभापति हुने व्यवस्था चाहिँ गर्नु पर्यो। यो नगर कमिटीको सभापतिदेखि लिएर जिल्ला सभापतिसम्मको यो व्यवस्था गर्यो भने काङ्ग्रेसभित्र झन्डै झन्डै 7-8 सालदेखि चलेको गुटबन्दीको अन्त हुन सक्ने सम्भावना मैले देखेको छु। किनभने गुटबन्दीलाई अवैधानिक रूपमा चाहिँ भागबण्डासँग चाहिँ सेयर गर्नुभन्दा त्यसलाई वैधानिक बाटोमा पार्टीको विधानमै व्यवस्था गरेर राखिदिने हो भने मलाई लाग्छ त्यो धेरै काङ्ग्रेसको लागि चाहिँ ऊर्जावान र हितकर हुन्छ। यो कुरो मन पराएका छन् धेरैले, मैले यो कुरो सबैलाई चाहिँ सेयर गरेको छु। अब यो बाहेक अनि केही अरू कुराहरू पनि केही चेन्ज गर्नुपर्छ। पार्टीको तिनटै निर्वाचन हारिसकेको मान्छेले पार्टीमा राजीनामा दिनुपर्छ। जस्तो शेरबहादुरजीले को नेतृत्वमा चाहिँ उहाँ प्रधानमन्त्री पार्टी सभापति हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा काङ्ग्रेस हारो, उहाँले चाहिँ तत्कालै चाहिँ क्विट गरेर पार्टीको विशेष महाधिवेशन बोलाउनुपर्छ। यो पार्टीको विधानमा व्यवस्था गर्नुपर्छ। मैले यो पनि सल्लाह दिएको छु। पार्टी
त्यो त नैतिकताका आधारमा पनि दिनुपर्थ्यो।
नैतिकताको आधारमा अब नदिने नि भए होइन, दिएनन्। अब नदिइसकेपछि के गर्ने भन्दा पार्टी विधानमा यो व्यवस्था गर्नु पर्यो। यहाँ नैतिकता भन्ने कुरा अब मन्दिरमा मात्रै सीमित भयो, राजनीतिक दलहरूमा सीमित छैन नैतिकता भन्ने कुरा नेपालमा। त्यसै कारणले अब चाहिँ एउटा पार्टी विधानले व्यवस्था गर्यो भने कम्पलसरी गरिदियो भने त दिनु पर्यो। त्यसै कारणले यो पार्टी विधानमा यो व्यवस्था गर्नु, यो दुईटा मात्रै व्यवस्था गर्न सक्यो भने पनि नेपाली काङ्ग्रेसभित्र भएको भागबण्डा र गुटबन्दीहरू 90% म्यानेज हुन्छ, व्यवस्थित हुन्छ। त
र अर्को कुरा के हो भनेदेखि हजुरले जुन कुरा भन्दै आउनु भएको छ, जुन उता हाम्रो काङ्ग्रेसको अब चाहिँ धेरै वर्ष पछाडि अथवा 10 वर्ष पछाडि नै जान सक्ने अवस्था छ, त्यति पर धकेलिएको अवस्था काङ्ग्रेस छ भनिरहँदा अहिले सरकारले गरेको काम कारबाहीसँग तुलना गरेर हेर्ने हो भने त भोलि त त्योभन्दा नै अगाडि आउन सक्ने अवस्था पनि देखिन्छ, या सरकारले कस्तै प्रपरली काम गर्न सक्नेछ यसरी हेर्दाखेरि चाहिँ
यस्तो छ, अहिले सरकार दुई तिहाईको सरकारले नेपाली जनताको अपेक्षा अनुसार काम गरिरहेको छैन। सरकार कम्युनिस्ट वामपन्थी सरकार अहिले जनताको नजरमा चाहिँ यो तल गएको छ, होइन? न सरकार सफल छ न प्रतिपक्ष सफल छ। प्रतिपक्षको रूपमा काङ्ग्रेसले खेल्नुपर्ने रचनात्मक भूमिका पनि काङ्ग्रेस चुकिरहेको छ। अब दुई तिहाईको वामपन्थी सरकारले गर्नुपर्ने प्रारम्भिक काम पनि सुरु गरेको छैन। त्यसै कारणले अब मलाई के अन्दाज लागिरहेछ भने काङ्ग्रेस आफ्नो ऊर्जा र आफ्नो क्षमता वृद्धिबाट फेरि यो रिभाइभ हुने होइन, कम्युनिस्टहरूको या वामपन्थी सरकारको अकर्मण्यताको चाहिँ फलफुल चाहिँ काङ्ग्रेसलाई चाहिँ चाँडै नै प्राप्त हुन सक्ने लक्षणहरू प्रशस्तै देखिए।
त्यो सम्भावना त देखिरहेको।
त्यो सम्भावना नजिक आयो। काङ्ग्रेस आफू चाहिँ बिल्डिङ गर्ने होइन, आफूलाई आफ्नो सङ्गठन विचार र नेतृत्वलाई चाहिँ सार्पेन गर्ने होइन, तिखार्ने होइन। अब चोइस एमङ the वर्स्टमा फेरि नेपाली जनताले चाहिँ यो कम्युनिस्ट वामपन्थीहरूको दुई तिहाई भन्दा बरु काङ्ग्रेसै चाहिँ राम्रो रहेछ भन्ने दिन चाहिँ अब 9 महिना 10 महिनामा सुरुवात भइसक्यो। अब यो चाहिँ वामपन्थीहरूको असफलता हो। अब उनीहरूको असफलतामा चाहिँ काङ्ग्रेसले आफ्नो सफलता चाहिँ प्राप्त गर्न सक्छ। आफ्नो चाहिँ पौरुखबाट पुरुषार्थबाट होइन, क्षमताबाट होइन। अब आफ्नो चाहिँ प्रतिद्वन्द्वी चाहिँ थप खराब भइदिँदाखेरि त आफू नै खराब असक्षम भइदिँदाखेरि त आफू त पुड्को मान्छे पनि अग्लो भयो नि त। अहिले त्यस्तै अवस्था चाहिँ काङ्ग्रेसलाई चाहिँ छ।
यदि त्यो फेरि अब कम्युनिस्ट सरकारले जुन कामहरूलाई चाहिँ अब अगाडि बढाउँदै गयो भने चाहिँ भोलि चाहिँ फेरि तपाईँले भनेको जस्तै पछि फेरि 8-10 वर्षै जान सक्ने अवस्थामा चाहिँ काङ्ग्रेस हो त।
होइन, अब एक वर्ष झन्डै बित्यो यो सरकारको, दुई तिहाई सरकारको, बाँकी 4 वर्षमा केही काम गर्छ कि भन्ने मात्रै चाहिँ आशा देखाउन सक्यो भने अहिले नेपाली जनता सामु चाहिँ वामपन्थी दुई तिहाई सरकारले प्रस्तुत गरेका मध्ये 20 देखि 30% मात्रै पनि कामको सुरुवात र काम अगाडि बढ्न सक्यो भने फेरि काङ्ग्रेस बिना मेहनत अगाडि आउन सक्दैन। उसले आफूले क्षमता बढाउनुपर्छ र त्यो क्षमता बढाउने त्यो अभियानमा काङ्ग्रेसलाई 5 वर्षले पुग्दैन, 10 वर्ष लाग्छ कम्तीमा। तर अब यसै गरी जसरी 9 महिना खेर गयो एक वर्ष सरकारको, यसै गरी अर्को 1-2 वर्ष खेर जाने हो भने त फेरि काङ्ग्रेसको लागि चाहिँ इमिडिएट सत्ता आफ्नो हातमा आइहाल्छ।
भनेपछि अब समग्र रूपमा हेर्दाखेरि काङ्ग्रेसमा अब सभापतित्व जुन ग्रहण गर्ने क्षमता चाहिँ कसलाई देख्नुहुन्छ तपाईँले?
मैले त अब अहिले भइरहेको काङ्ग्रेस सभापति र महामन्त्रीहरूले चाहिँ कुनै पनि किसिमको चाहिँ भूमिका प्रभावकारी खेल्न सकेन, न निर्वाचनमा, न अहिले पार्लियामेन्टमा, न प्रदेशहरूमा, कहीँ पनि न उनीहरूले कसैलाई चाहिँ एजुकेट गर्न सकिरहेका छन्, न नेपाली जनतासँग जोडिन सकेका छन्, न हिजो निर्वाचन जिताउन सके। त्यसै कारणले यी दुईटाबाट चल्दैन, यो पक्का छ। यो त प्र्याक्टिसले भनिसकेको कुरा हो। खास गरी शेरबहादुर देउपा र डाक्टर शशाङ्क कोइरालाबाट चल्दैन, चलेन, उनीहरूले अहिलेसम्म चाहिँ त्यो लक्षणै देखाउन सकेनन्। त्यस कारणले अब यसको एउटा नेता छान्ने एउटा प्रक्रिया छ। अब गुटबन्दीकै हिसाबले हेर्ने हो भने भोलि हुने फाइटिङ पनि यी तिनवटामा हुन्छ। हामीले जतिसुकै टाउको फोडे पनि गगनै थापा आउनुपर्छ भनेर मैले भने पनि ऊ आउने सक्ने सम्भावना छैन। नेपाली काङ्ग्रेस पार्टीलाई त्यति त म पनि चिन्दछु। त्यहाँ कि शेरबहादुरै आउने हो कि अब रामचन्द्र आउने हो कि चाहिँ कोइरालाहरूबाट कोही आउने हो। अब यो तिनवटा गुटमध्ये जुन दुईवटा गुट मिल्छन् त्यसैले जित्ने हो। शेरबहादुर रामचन्द्र मिल्यो भने उनीहरूले कोइरालालाई हराउन सक्छन्, कोइराला र रामचन्द्र मिल्यो भने उनीहरूले शेरबहादुरलाई हराउन सक्छन्, होइन? शेरबहादुर र कोइराला मिल्यो भने रामचन्द्र जित्दै जित्दैन। अहिलेको समीकरण यही नै हो, व्यावहारिक समीकरण भनिदिएको मैले, रियलिस्टिक एप्रोच काङ्ग्रेसको। अब उत्पातै भयो भोलि चाहिँ साँच्चै नै काङ्ग्रेस कार्यकर्ताहरू या यसका चाहिँ सक्रिय सदस्यहरू सबै चाहिँ होइन, यी सबैबाट चल्दैन। न वंश सत्ता भनेको चाहिँ अब चाहे शेखर आए पनि, शशाङ्क आए पनि, या चाहिँ अब यी चाहिँ पुराना त्यागी तपस्वी भनेर रामचन्द्र शेरबहादुर आए पनि यिनीहरूबाट चल्दै चल्दैन। त्यसै कारणले काङ्ग्रेसलाई नयाँ भिजन 21औँ शताब्दीको एउटा कम्युनिस्टलाई च्यालेन्ज गर्न सक्ने, मिडिया फ्रेन्डली होइन, संसारलाई पनि सम्बोधन गर्न सक्ने एउटा नयाँ ढङ्गको नेतृत्व चाहिन्छ भन्ने त्यो तत्त्वज्ञान चाहिँ काङ्ग्रेस कार्यकर्ताहरूलाई, काङ्ग्रेसका सदस्यहरूलाई आयो भने त्यस्तो सक्षम नेतृत्व जुन उमेरको जुन पुस्ताको पनि आउन सक्छ। तर काङ्ग्रेसमा त्यो कुरा होला यो मलाई पत्यार लाग्दैन। मैले चिनेको काङ्ग्रेसमा, अब मैले नचिनेको काङ्ग्रेसमा त्यस्तो कुनै तयारी छ भने भन्दिनँ, तर काङ्ग्रेस कार्यकर्ता र यसका क्रियाशील सदस्यहरूले खोज्ने भनेको कि वंशलाई नै हो, कि शेरबहादुरलाई नै हो, कि चाहिँ रामचन्द्र पौडेललाई नै हो। यिनीहरू चाहिँ धेरै चाहिँ अब काङ्ग्रेस कार्यकर्ताहरूसँग त्यो ऊर्जा छैन, एकदम देश निर्माण गर्ने होइन, अब कम्युनिस्टहरूसँग फाइट गर्ने एउटा कुरामा बसेर गर्छन्। त्यसै कारणले मलाई चाहिँ अब सबै कुरा मैले बुझ्दा ओर्दा हुने यही तिनवटा गुटको हो। जतिसुकै अहिले भने पनि अब किनभने मर्निङ सो the day भन्छ नि, लक्षणहरू यही छन्। सबै युवा जति यिनीहरूकै पछि लागिसके। अब अस्तिसम्म विश्वप्रकाश विश्वप्रकाश भन्थ्यो, अहिले अब शेरबहादुरको प्रवक्ता भए। अब भोलि शेरबहादुरजी उठ्दा विश्वप्रकाशले गर्ने के? उसैको लागि भोट माग्नु पर्यो, आफ्नो लागि त माग्न सक्दैन, नैतिक रूपमा पनि मिल्दैन होइन। अब अहिलेसम्म अब गरिहाल्छन् कि भनेर सोचेको गगन थापा हो। अब गगनले पनि चाहिँ एउटा
कृष्ण सिटौलापट्टिको प्यानलमा अस्ति नै एउटा
अब गगनलाई पनि अब कृष्ण शुक्ला चाहियो, झुन्डिनु पर्यो होइन। अब उनको पनि चाहिँ अब काङ्ग्रेस पार्टीभित्र पनि उनको आकर्षण छ, त्योभन्दा धेरै ठुलो आकर्षण उनको जनतामा छ। अब जनताले भोट हाल्ने होइन, समस्या त्यहाँ पनि छ। जनताले त भोट हाल्दैनन् त्यो काङ्ग्रेस पार्टी, त्यो त प्राविधिक चुनाव हो। अब त्यो टेक्निकहरू र त्यो जुन चाहिँ प्राविधिक रूपले जुन हुने चुनाव हुन्छ त्यसमा पार्टी सेन्ट्रल अफिसको धेरै ठुलो हात हुन्छ। त्यहाँ सदस्यता थप्ने, लिने, दिने, बिगार्ने भन्ने, निर्वाचनको पनि हुन्छ, निर्वाचनको बेलामा पनि। त्यसकारणले यो त्यो प्राविधिक जटिलताहरूको बिचबाट चाहिँ नयाँ नेतृत्व आउँछ भन्ने मलाई लाग्दैन। यी तिनवटा समूहमध्येबाट कोही आउँछ।
भनिसकेपछि अब यो महासमितिको बैठकले चाहिँ एउटा आफूलाई जाने बाटो चाहिँ मूलभूत रूपमा तय गर्न सक्नु पर्यो। त्यसपछि चाहिँ
महासमितिको बैठकमा अलिकति त्यो नेचुरली हो, संस्थापनमा अहिले जो छ नेता त्यसमाथि अलिकति आक्रमण हुन्छ, अलिकति आफ्नो गुटलाई कसरी विस्तार गर्ने र महाधिवेशनमा जानको लागि आफ्नो वर्चस्व कसरी राख्ने त्यहाँ त्यो सम्पर्कहरू जुट्छन् होइन। अब काङ्ग्रेसले नयाँ ढङ्गले नयाँ विचार देला यो अब कसैले पनि पत्याउँदैन, म पनि पत्याउँदिनँ। तर होइन, काङ्ग्रेसले चाहिँ के छ भने केही न केही अब चाहिँ परिवर्तन आफूलाई नगरिकन भोलिको असान्दर्भिक पार्टी हुन्छ कि भन्ने त्रास चाहिँ काङ्ग्रेसभित्र छ। त्यसले गर्दा अहिले चाहिँ विधान मस्यौदामा पनि व्यापक छलफल भएको छ, राजनीतिक प्रस्तावहरूमा पनि छलफलै भएका छन्। अब फेरि अहिले विपक्षमा पनि छ काङ्ग्रेस चाहिँ, उसलाई चाहिँ अब सत्तामा हुँदाखेरि धेरै चाहिँ यहाँका भाइ भारदारहरू होइन, सो कल्ड चाहिँ टाई लाउनेहरूदेखि लिएर बिपीले भन्नुभएको छ नि, हुने खाने सुकिला मुकिलाहरूले काङ्ग्रेसलाई घेरेर त काङ्ग्रेसको यो हालत भएको हो नि होइन। अब अहिले चाहिँ अब बिपीलाई पनि सम्झिन्छन्, होइन, 105औं जन्मजयन्ती त्यसैले भव्यतापूर्वक मनाए।
त्यो हुने खानेहरू त अब त जाने बेर होला नि त।
अब अहिले हुने खानेहरू साइड लागेका छन् होइन, त्यो स्वाभाविकै हो। त्यस कारणले गर्दा अब अहिले फेरि काङ्ग्रेस चाहिँ छेउ किनारा काङ्ग्रेस पनि मूलधारमा चाहिँ आइरहेका छन्। सत्ता नहुँदाखेरि काङ्ग्रेसमा फेरि ऊर्जा पनि अलिअलि आउँछ। त्यसै कारणले अहिले अलिकति काङ्ग्रेसले आफूलाई केही न केही छवि सुधार्ने प्रयत्न गरेको, प्रयत्न पनि गर्ला, एकताको केही न केही सन्देश पनि देला, तर त्यो चाहिँ दिगो रूपमा हुँदैन। त्यो चाहिँ छलछाम जनताको अगाडि एउटा चाहिँ कस्मेटिक चेन्ज जस्तो चाहिँ देखिन्छ होला। मलाई लाग्छ अब महासमितिमा हुने भनेको चाहिँ त्यसले चाहिँ एउटा महाधिवेशन कस्तो हुन्छ र कतापट्टि जान्छ भन्ने कुरालाई सङ्केत गर्छ। महाधिवेशनमा चाहिँ कसले नेतृत्व लिन सक्छ भन्ने कुराको सङ्केत पनि महासमितिले गर्छ, त्यो चाहिँ देखिन्छ।
आज हामीसँग हुनुहुन्थ्यो स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजनीतिक सल्लाहकार। हामीले उहाँसँग यस विषयमा काङ्ग्रेसको अहिले हुने अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। उहाँले जुन रेडियो अनमोललाई अमूल्य समय उपलब्ध गराइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मलाई अवसर दिएको म पनि रेडियो अनमोललाई म धन्यवाद दिन चाहन्छु।